राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online TV को साथमा आइसकेको छु म बनझाँक्री गुरु। विशेष च्यानल अनि विशेष प्रकारका भिडियोहरू लिएर आइरहेका छौँ। यसै क्रममा मलाई धेरै म्यासेजहरू, फोनहरू आउने गर्छ। यो गण भएको अथवा देवगण भएकोले मनुष्य गणसँग बिहा गर्नुहुन्छ कि हुँदैन, राक्षस गण भएकोले देवगणसँग बिहा गर्नुहुन्छ कि हुँदैन, र मनुष्य गणले राक्षस गणसँग बिहे गर्दाखेरि कस्तो हुन्छ त वैवाहिक जीवन, यो विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म श्री राधा अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भने यस्ता यस्ता भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला। विशेष प्रकारले विशेष भिडियोहरू लिएर आउने क्रममा चाहिँ आज चाहिँ विशेष गरेर यदि तपाईँ राक्षस गण हुनुहुन्छ र तपाईँले देवगणको व्यक्तिसँग विवाह गर्न चाहनुहुन्छ अथवा लभमा हुनुहुन्छ अथवा उहाँसँग जीवन बिताउन चाहनुहुन्छ भने देवगण र राक्षस गणको बिहेबारी चल्छ कि चल्दैन त, अब अथवा राक्षस गण र देवगणको चाहिँ वैवाहिक जीवन कस्तो हुन्छ त, यो विषयको भिडियो लिएर आएको छु। तपाईँ यदि राक्षस गण हुनुहुन्छ र तपाईँले यदि देवगणको व्यक्तिसँग विवाह गर्न चाहनुहुन्छ अथवा लभ परेको छ अथवा बिहे गर्न लागिरहनु भएको छ भने यो बिल्कुलै गर्नु हुँदैन, किनकि सम्बन्धमा एकदमै खटपट आउँछ। राक्षस गणको पाटो अर्कै हुन्छ भने देवगणको पाटो अर्कै हुन्छ। त्यही भएर राक्षस गण र देवगणको व्यक्तिले विवाह गर्नु हुँदैन। यदि तपाईँले थाहा नपाइकन कहिलेकाहीँ अब चिना टिप्पण नहेरी पनि लभ परेको हुन्छ र भागी बिहे पनि भइरहेको हुन्छ, यस्तो प्रकारको विवाह भएको छ भने तपाईँको जीवनमा कुनै न कुनै क्षणमा गएर डिभोर्स हुनै पर्छ, सम्बन्ध बिग्रिनै पर्छ, किनभने त्यो गणको हिसाबले पनि दिँदैन। त्यही भएर तपाईँहरू यदि बिहे गर्दै हुनुहुन्छ भने मङ्सिर लागेको छ, बिहे गर्नुभन्दा अगाडि चाहिँ एकचोटि आफ्नो चिना टिप्पणहरू मिलाएर मात्रै बिहे गर्नुहोला। गण नमिलाइकन गरेको विवाह कहिले पनि लङ लास्टिङसम्म जाँदैन। आजलाई यति नै। थप जानकारी केही कुराहरू सोध्नु पर्यो, भन्नु पर्यो अथवा केही कुराहरू हामीलाई भन्नुपर्ने छ अथवा चिना टिप्पणहरू हेराउनु छ, ग्रह दशा शान्ति गर्नु छ भने 9817041655मा इमो, वाट्सएप तथा भाइबरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। राधे राधे।